कमरेडहरू, हरेक पटक वाइसिएल नेपालका भेला वा सम्मेलनमा उपस्थित हुँदै गर्दा हामी सबैलाई एउटा नयाँ ऊर्जा, एउटा नयाँ भरोसा, एउटा नयाँ आशा जाग्ने गर्दछ। आजको यो उद्घाटन समारोहमा पनि तपाईहरूको उपस्थिति, तपाईहरूको उत्साह र तपाईहरूको सङ्कल्प देखेर हामी सबै नेताहरूलाई पनि एउटा नयाँ ऊर्जा र एउटा नयाँ प्रेरणा प्राप्त भएको मैले महसुस गरेको छु। यस अर्थमा पनि म सबै वाइसिएल नेपालका पदाधिकारी र तपाईँ सबै कमरेडहरूलाई पनि हार्दिक बधाई भन्न चाहन्छु। कमरेडहरू र मित्रहरू, वाइसिएल नेपाललाई हामीले यहाँ धेरै कमरेडहरूले सहायक सङ्गठनको रूपमा व्याख्या गर्नुभयो। यो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा स्थापित भएको एउटा मान्यता हो। तर सहायक सङ्गठन मात्रै भनेर वाइसिएल नेपालको परिभाषा हुन सक्दैन। सहायक सङ्गठन मात्रै होइन, यसलाई कम्युनिस्ट पार्टीको उत्तराधिकारीहरूको सङ्गठन पनि भनेर चिन्नुपर्ने हुन्छ। यो सक्सेसरहरूको अर्गनाइजेसन पनि हो। कम्युनिस्ट नेताहरू तयार पार्ने कारखानाको रूपमा पनि वाइसिएललाई चिनिन्छ। त्यसकारण विशुद्ध सहायक सङ्गठन हो, जे भने त्यही मान्नुपर्छ मात्रै भन्यो भने त्यो अपुरो हुन्छ, त्यो अधुरो हुन्छ। त्यहाँदेखि तपाईँ सबैले हामी उत्तराधिकारी पनि हौँ, हामी नेता हौँ र नेता तयारीको प्रक्रियामा छौँ भनेर बुझ्नु नै वाइसिएलको वास्तविक भूमिका र जिम्मेवारीलाई आत्मसात गर्नुहुन्छ। म तपाईँ सबै कमरेडहरूलाई यो बारेमा विचार गर्न, चिन्तन गर्न म आग्रह गर्न चाहन्छु। मैले जति बेला तपाईहरूले मलाई 2038 सालमा भएको युवकहरूको एउटा सम्मेलन भेलाबाट म नेतृत्वमा आएदेखि मैले जे बुझेँ, जे भोगेँ र जे उतार चढाव हुँदै युवकहरूको नेतृत्व वाइसिएल भनिने थिएन त्यति बेला, अखिल नेपाल युवक सङ्घ भनिन्थ्यो, त्यसको नेतृत्व हुँदै पार्टी नेतृत्वमा जाने जो उपक्रम मैले आफैले भोगेँ, देखेँ, महसुस गरेँ, त्यसबाट हेर्दा पनि तपाईहरू सबैलाई मैले नेताको रूपमा, पार्टीका आउने दिनका नेताको रूपमा बुझ्छु। तपाईहरू सबै नेताको तयारीमा हुनुहुन्छ र तपाईहरू सबैले आफूलाई नेता बन्ने प्रक्रियामा अगाडि सार्नुहुनेछ। यो अपिल पनि म तपाईहरूलाई सुरुमै गर्न चाहन्छु। यति भनिसकेपछि म दुई चारवटा कुरा मात्रै तपाईहरूको ध्यान आकर्षण गरेर लामो व्याख्या, किनभने यहाँ यसो हेर्दा कार्यक्रममा बस्दै गर्दा भाषणभन्दा तपाईँ युवा साथीहरूलाई गीत र नाच नै बढी रमाइलो लागेको जस्तो देखिन्छ। त्यसो त हामी सबैलाई पनि लाग्छ, गीत र नृत्य हेर्न रमाइलो लाग्छ, भाषण अलि निरस निरस जस्तो पनि हुन्छ बेला बेलामा। तर फेरि पनि हामीले वक्तव्यलाई, विचारलाई, नीतिलाई प्राथमिकता त दिनै पर्ने हुन्छ। मैले हिजो जनयुद्धकालमा धेरै पटक भनेको छु, सङ्गीत, साहित्य या संस्कृतिसँग नजोडिएको राजनीति र राजनीतिद्वारा निर्देशित नभएको संस्कृति लङ्गडो हुन्छ। यी दुईटाको बीचमा अन्यन्यश्रित सम्बन्ध हुन्छ। हामीले हिजो विचारको व्याख्या गर्दै गर्दा र त्यो विचारमा आधारित गीत, सङ्गीत र नृत्यहरूद्वारा जनतालाई आन्दोलित गर्दै गर्दा ती दुईटाको अन्तर सम्बन्धको कति गहिरो छ र त्यसले कसरी समाज रूपान्तरणको निम्ति आआफ्नो क्षेत्रको भूमिका खेल्छ भन्ने कुरा स्थापित भएको र तपाईँ हामी सबैले प्रत्यक्ष भोगेको तथ्य यति बेला म स्मरण गर्न चाहन्छु। मैले भन्ने दुई तिनवटा कुरा, एउटा थोरै म विचारको बारेमा केही कुरा मात्रै भन्न चाहन्छु। तपाईहरूलाई धेरैलाई त यो कुरा थाहा पनि छ, हामीले वैचारिक राजनैतिक कार्यदिशा सही वा गलत हुनुले सबै कुराको निदो गर्छ भन्ने गर्छौँ, तर विचार र राजनीति यान्त्रिक हुँदैन, विचार र राजनीति डगमामा हुँदैन, विचार र राजनीति पनि गतिमा हुन्छ। देशकाल परिस्थिति अनुसार वर्ग सङ्घर्ष, राजनीतिक सङ्घर्ष, विज्ञान प्रविधिका विकाससँगै यसको पनि विकास र परिमार्जन हुँदै जाने प्रक्रिया हो विचार राजनीतिक कार्यदिशा भनेको पनि। हामीले एउटा कुरा के भनेका छौँ भने हिजो जनयुद्धको तयारी गर्दा या जनयुद्ध अगाडि बढाउँदै गर्दा होस् या हामीले जनआन्दोलनसँग समायोजन गरेर देशमा शान्ति सम्झौता, संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणासम्म देशलाई ल्याउने क्रममा होस्, हामीले हिजो भनेको भन्दा अलि मौलिक, अलि भिन्न ढङ्गले क्रान्ति अगाडि बढ्यो। हामीले हिजो नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने र अनि त्यसपछि समाजवादी क्रान्तितिर अगाडि बढ्ने भनेर एउटा मान्यताबाट निर्देशित थियौँ हामी। तर मार्क्सवादले भने जस्तै या लेनिनले त प्रत्यक्ष रूपले धेरै पटक भन्ने गर्नुहुन्थ्यो, प्रत्येक देशमा क्रान्ति आआफ्नै ढङ्गले हुन्छ, त्यो किताबमा लेख्या जस्तो या एउटा कुनै देशमा भएको क्रान्तिको अन्धानुकरण यान्त्रिक नक्कलबाट हुँदैन। त्यही समाज र देशको परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति र विकासको प्रकृति अनुसार नै क्रान्तिले आफ्नो बाटो बनाउँदै लान्छ। क्रान्ति क्रान्तिकारीहरूले मात्रै गर्छन् भन्ने कुरा पनि सत्य होइन। क्रान्ति एउटा सही विचार र नीतिको आधारमा जनताले गर्ने महान कार्य हो, महान जनकार्य हो भनेर पनि लेनिनले धेरै जोड दिएर भन्ने गर्नुहुन्थ्यो। म त्यसको व्याख्यातिर अहिले म जाँदै छैन कमरेडहरू। म कहाँनिर तपाईहरुलाई एकचोटि सोध्न प्रेरित गर्न चाहन्छु भने हाम्रो देशमा नयाँ जनवादी क्रान्ति हामीले सोचे जस्तो गरी भएन, तर पुँजीवादी जनवादी क्रान्ति चरणको हिसाबले जेलाई भनिन्थ्यो, सामन्तवाद साम्राज्यवाद विरोधी क्रान्तिको रूपमा जे भनिन्थ्यो, त्यो नेपाली विशेषता अनुसार, नेपाली मौलिकता अनुसार, नेपाली जनताको सङ्घर्षको विकास र चेतनाको विकास अनुसार बडो मौलिक ढङ्गले पुँजीवादी जनवादी क्रान्ति मूलभूत रूपमा सम्पन्न भयो हामीले भनेका छौँ। सामन्तवादको अन्त्यसँगै, निरङ्कुश तन्त्रको अन्त्यसँगै र देशमा समावेशी समानुपातिक मोडेलको लोकतन्त्र, जो परम्परागत संसदीय लोकतन्त्र होइन, आज प्रतिक्रियावादीहरूले या यथास्थितिवादीहरूले के भन्न जोड गरेका छन् भने अहिलेको व्यवस्था भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको पनि पहिलाको संसदीय लोकतन्त्र जस्तै हो, संसदीय प्रजातन्त्र जस्तै हो भनेर असाध्यै धेरै जोडबल गरेर त्यसलाई परम्परागत संसदीय सिस्टमको रूपमा व्याख्या गर्ने कोसिस गरेका छन्। म तपाईँ युवा कमरेडहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु, त्यस्तो होइन। यो सर्वहारा वर्गको नेतृत्वमा, कम्युनिस्ट पार्टीको नेतृत्वमा, अझ भन्ने हो भने मूल रूपमा कम्युनिस्ट पार्टीको नेतृत्वको प्रमुख भूमिकामा, जनयुद्धको प्रमुख भूमिकामा समावेशी समानुपातिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। त्यसकारण यो परम्परागत संसदीय लोकतन्त्र होइन भन्ने कुरा तपाईँ हामीले गहिरो गरी बुझ्न जरुरी छ र यथास्थितिवादी र प्रतिक्रियावादीहरूले यसलाई विशुद्ध संसदीय सिस्टमको रूपमा परिभाषित गर्ने जो कोसिस गरेका छन् त्यसको तपाईँ हामीले विचारकै स्तरबाट, सिद्धान्तकै स्तरबाट र राजनीतिकै स्तरबाट प्रतिवाद गर्न जरुरी छ। यसमा महिलालाई, दलितलाई, आदिवासी जनजातिलाई, मधेसीलाई, मुस्लिमलाई, थारूलाई या मजदुर किसान सबैलाई पनि मौलिक अधिकारको रूपमा र अन्य प्रतिनिधित्वको अधिकारको रूपमा जे जस्ता अधिकारहरूको व्यवस्था गरिएको छ त्यो परम्परागत संसदीय व्यवस्थामा कहीँ कतै भेटिँदैन। यो बरु जनवादी व्यवस्थाका थुप्रै विशेषताहरू समेटिएको छ। त्यसकारण यो परम्परागत संसदीय व्यवस्था होइन र यो फेरि हामीले पहिला सोचे जस्तो नयाँ जनवादी व्यवस्था पनि होइन।
यो जनवादका पनि थुप्रै विशेषता भएको र कैयौँ संसदीय विशेषता पनि भएको एउटा सङ्क्रमणकालीन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा रहेको छ। म तपाईँ सबै कमरेडहरूलाई यो विषयमा विचार गर्न, चिन्तन गर्न, अध्ययन गर्न म तपाईँहरूलाई विशेष अपिल गर्न चाहन्छु। र हामीले धेरै वर्ष पहिले हामी शान्ति सम्झौतामा आउनु अगाडि नै देशको समग्र वर्ग सङ्घर्षको स्थिति, शक्ति सन्तुलनको स्थिति, क्षेत्रीय परिस्थिति र अन्तर्राष्ट्रिय परिस्थिति र अन्तर्राष्ट्रिय सङ्घर्षको स्थितिको मूल्याङ्कनको आधारमा भनेका थियौँ। हामीले राम्रोसँग विवेक पुर्याउन सकियो, विचार पुर्याउन सकियो भने देश एउटा युगान्तकारी परिवर्तनमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुग्ने नै भयो र त्यसको मुख्य जिम्मेवारी हामी क्रान्तिकारीहरूले लिनुपर्ने हुन्छ र देश गणतन्त्रको नयाँ युगमा जान्छ भन्ने कुराको उद्घोषण हामीले त्यति बेला गरेका थियौँ। तपाईँहरूलाई थाहा होला, हामीले त्यो बैठकलाई चुनमाङ बैठक भन्ने गरेका छौँ र त्यसपछि जति पनि त्यति बेलाका पार्टीहरूसँग हाम्रा वार्ता संवादहरू भए, सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान सभाको निम्ति र समावेशी लोकतन्त्रको निम्ति र समानुपातिक प्रतिनिधित्व प्रणालीका निम्ति नै हाम्रा बहसहरू भए र त्यसैमा सहमतिका आधारमा नै शान्ति सम्झौता भएको हो। म तपाईँ युवा कमरेडहरूलाई यो ऐतिहासिक परिघटना गहिरो गरी विचार गर्न र बुझ्न अपिल गर्न चाहन्छु। यो बुझिएन भने आजको अवस्था के हो, राजनीतिक अवस्था र हामीले खेल्नुपर्ने भूमिका के हो भन्ने कुरा राम्रोसँग बुझ्न सकिँदैन। पहिलो कुरा। दोस्रो कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामी त्यति बेला क्रान्तिकारीहरू जो जनयुद्ध र जनआन्दोलनमा थियौँ, हामी सबैले के भन्ने गरेका थियौँ भने यो सिस्टम सङ्घीय लोकतान्त्रिक गणतन्त्र संसदवादी पार्टीहरूसँग समेत मिलेर मात्रै आउँछ। अहिले माओवादीले पुरै युद्ध जितेर काठमाडौँ कब्जा गर्ने स्थिति अहिले बनिहाल्दैन। त्यसकारण सम्झौताको अलिकति घुमाउरो बाटो, अलिकति घुम्ती मोडतिर हामी जान जरुरी छ भन्दै हामीले के भन्यौँ भने त्यहाँ त्यसरी जाँदा देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुग्छ, दुनियाँको कसैले पनि यसलाई रोक्न सक्दैन। तर त्यहाँ पुगिसकेपछि फेरि यथास्थितिवादी र प्रतिक्रियावादीसँग एकचोटि फेरि वैचारिक झडप, राजनीतिक झडप हुनेवाला छ भनेर हामीले त्यति बेलै 20 वर्ष अगाडि नै हामीले उद्घोष गरेका थियौँ। यो कुरा पनि तपाईँ युवा कमरेडहरू, वाइसिएलका सबै नेता कार्यकर्ता कमरेडहरूलाई गहिरो गरी विचार गर्न म अपिल गर्न चाहन्छु। यो धेरै गहिरो कुरा छ। आज तपाईँ हामीले जे देखिरहेका छौँ, हामीले यथास्थितिवाद र प्रतिगमनका विरुद्ध सङ्घर्ष भनेर भनिराखेका छौँ। यो आज यथास्थितिवादका विरुद्ध र प्रतिगमनका विरुद्ध सङ्घर्षको जो परिस्थिति बनिराखेका छ, वैचारिक ढङ्गले पनि चर्को विवाद, विमर्श र बहसको बीचबाट अब नेपाली समाज गुज्रिँदैछ। राजनैतिक सङ्घर्षको पनि निकै पेचिलो र जटिल अवस्थाबाट नेपाली समाज गुज्रिँदैछ र यो गणतन्त्रलाई अहिले हामी चाहिँ यथास्थितिवाद र प्रतिगमन दुवैका विरुद्ध सङ्घर्षद्वारा यसको रक्षा गर्ने, यसलाई विकास गर्ने र समाजवादी गणतन्त्रतिर डोर्याउने ऐतिहासिक जिम्मेवारी र चुनौती तपाईँ हाम्रो काँधमा छ। आजको नेपाली राजनीतिको चुरो कुरा, यसको मूल कुरा भनेको यही हो। मैले यसको अरू धेरै लामो व्याख्या गर्न अहिले सम्भव छैन, तर तपाईँ युवा कमरेडहरूले पक्कै पनि मैले भन्न खोजेको कुरा बुझ्नुहुन्छ, बुझ्नु भएको छ। अहिलेको चुरो कुरा त्यही नै हो। एकातिर यथास्थितिवादसँग लड्नु परेको छ हामीले, अर्कोतिर प्रतिगमनका विरुद्ध लड्नु परेको छ एकैसाथ। र तपाईँहरूको वाइसिएल नेपालको यो तेस्रो राष्ट्रिय सम्मेलन ठिक त्यस्तो समयमा आयोजित छ जति बेला यथास्थितिवादका गतिविधि र क्रियाकलापले सुशासनका विरुद्ध भ्रष्टाचारलाई जगेर्ना गर्ने, सामाजिक न्यायका विरुद्ध सामाजिक विभेद र अपमानलाई नै बचाउने अनि आर्थिक समृद्धिका विरुद्ध आर्थिक पछौटेपनलाई नै पक्षपोषण गर्ने गलत काम गरेको हुनाले हामी त्यसका विरुद्ध छौँ। हामीले पछिल्लोचोटि सरकारको नेतृत्व गर्दा होस् या सरकारबाट बाहिर आएपछि हामीले तराई मधेसमा चलाएको अभियान या अहिले चलिरहेको मध्यपहाडी अभियान या पर्सि 20 गतेबाट सुरु हुने उपत्यका जागरण अभियान, यी सबै अभियानहरू या तपाईहरुलाई म यो पनि ध्यान आकर्षण गर्न चाहन्छु, खालि हामीले अभियान मात्रै चलाएका छैनौँ। हामीले हाम्रो विचार, हाम्रो वर्ग, हाम्रो समुदायसँग फेरि पार्टीलाई, पार्टीको लाइनलाई र लिडरसिपलाई जोड्ने त्यति मात्रै काम गरेका छैनौँ युवा साथीहरू। हामीले अहिले फेरि एकचोटि हामी सबै उत्पीडित जाति, वर्ग, क्षेत्र, समुदायका मोर्चाहरूलाई पुनर्जागृत गर्ने तपाईहरुले देखिनु भएको छ। तामाङ मोर्चाको राष्ट्रिय सम्मेलन, मगर मोर्चाको राष्ट्रिय सम्मेलन, थारू मोर्चाको राष्ट्रिय सम्मेलन, राई लिम्बू मोर्चाको राष्ट्रिय सम्मेलन गर्दै हामी निरन्तर अब सबै उत्पीडित वर्ग, समुदाय र क्षेत्रका जनताका मोर्चाहरूलाई पनि क्रियाशील र गतिशील बनाउने र लाखौं करोडौं जनतासँग फेरि जोडिने, हामीले यो बारेमा रहेका केही सैद्धान्तिक विषयको पनि निरूपण अहिले हाम्रो केन्द्रीय समितिको बैठकबाट गरेका छौँ। म तपाईँ साथीहरूलाई यतातिर पनि ध्यान दिन विशेष रूपले अपिल गर्न चाहन्छु। हामीले यो होलिस्टिक एप्रोच भन्छ, तपाईहरुले सुन्नुभएको होला। समग्रमा नै नेपाली क्रान्तिलाई समाजवादी दिशा दिनको निम्ति हामीले समाजवादी क्रान्तिकालमा उत्पीडित जातिहरू, क्षेत्रहरू र समुदायको आन्दोलन, आत्मनिर्णयको अधिकारको सैद्धान्तिक स्वीकृति र स्वायत्तताको ठोस कार्यक्रम आवश्यक छ कि छैन, एउटा विवाद, एउटा कन्फ्युजन, विभ्रम यो बीचमा थियो, चाहिँदैन कि अब आधारभूत रूपले पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भइसकेपछि अब जातीय क्षेत्रीय मोर्चाहरू बनाउने, त्यसमा फेरि जनतालाई आन्दोलित गर्न आवश्यक छ कि छैन भन्ने बारेमा एउटा कन्फ्युजन थियो र अहिलेको केन्द्रीय समितिको बैठकको दस्तावेजले त्यो कन्फ्युजनलाई पुरै क्लियर गरेको छ। झन समाजवादी क्रान्तिकालमा उत्पीडित जाति, क्षेत्र र समुदायका मोर्चाहरू झन बढी आवश्यक हुन्छन् र तिनीहरूलाई वर्ग सङ्घर्षकै अङ्गका रूपमा अगाडि बढाउने आवश्यकता समाजवादी कालमा झन बढी हुन्छ भनेर हामीले सैद्धान्तिक जुन कन्फ्युजन थियो त्यसलाई अन्त्य गरेका छौँ। दस्तावेजमा नै त्यसलाई दस्तावेजीकरण गरेर हामीले व्यवहारमा तपाईँहरूले देखिराख्नु भएको छ। यहाँ अस्ति नेवार राष्ट्रिय मुक्ति मोर्चाको हामीले पहिलोचोटि अलि विशेष रूपले अधिवेशनको आयोजना गऱ्यौँ। हिजो मात्रै मैले किर्तिपुरमा गएर पनि नेवार समुदायको एउटा कार्यक्रममा सम्बोधन गरेको छु र अहिलेको नेवार समुदायमा हाम्रो त्यो राष्ट्रिय अधिवेशनपछि जुन जागरण देखा परेको छ, गाउँ गाउँ, टोल टोल, घर घरमा फेरि एकचोटि जुरुक्कै उठ्ने स्थिति देखा परेको छ। यही कुरा अन्य उत्पीडित जाति क्षेत्र मोर्चामा पनि भएको छ। यो कुरा पनि तपाईँ सबै कमरेडहरूले राम्रोसँग आत्मसात गर्न म अनुरोध गर्न चाहन्छु। यो समग्रतामा सोचिएको छ र हामीले अहिले जे तयारी गरेका छौँ तपाईँहरूले देख्नुभयो, एकातिर यथास्थितिवादका विरुद्ध, अर्कातिर प्रतिगमनका विरुद्ध हामी दुवै मोर्चा छ त्यहाँ, तर हामीले भनेका छौँ गणतन्त्र, सङ्घीयता अथवा यो संविधानमा हाम्रो अपनत्व, हाम्रो स्वामित्व, हाम्रो नेतृत्व मुख्य रूपमा रहेको हुनाले यो संविधानको रक्षाको कुरा हाम्रो लागि प्राथमिकताको कुरा पक्कै पनि छ। संविधानको रक्षाको पक्षमा उभिनेसँग हाम्रो कहीँ न कहीँ कार्यगत एकता या कुनै न कुनै किसिमको तालमेल हुन पनि सक्छ आउने दिनमा। तर अहिले प्रतिगमनले जसरी टाउको उठाएको छ, त्यो गणतन्त्र समर्थन गरिदिएको भरमा भ्रष्टाचारीलाई बचाउने, कुशासन कायम गर्ने, इमान्दारहरूलाई कारवाही गर्ने यो तरिका जो सरकारबाट भएको छ, यसको कारणले पनि प्रतिगमनले टाउको उठाउने मौका पाएको हुनाले हामी यथास्थितिवादलाई वैचारिक राजनीतिक रूपले कहीँ कतै छुट दिन सकिने ठाउँमा छैनौँ। हाम्रो आन्दोलन हामीले चैत्र 15 गते जे भन्यौँ यथास्थितिवाद र प्रतिगमनका विरुद्ध सङ्घर्ष गरौँ भन्ने जो नारा दिएका छौँ, हाम्रो धार यहाँ अहिले एकातिर यथास्थितिवादी धार जो अहिलेको सरकार र त्यसको नेतृत्ववालाहरूले यथास्थितिवादी धाराको प्रतिनिधित्व गर्नुहुन्छ, उहाँहरू परिवर्तन र प्रगतिको पक्षमा होइन, जनतालाई अधिकार अझ थप्ने पक्षमा होइन, पाएको अधिकार पनि खोज्ने लाइनमा हुनुहुन्छ र उहाँहरूको यही गतिविधिका कारण प्रतिगामी र निरङ्कुशतावादी तत्त्वहरूले त्यसबाट फाइदा उठाएर धमिलो पानीमा माछा मार्ने जमर्को गरेको छ र हामीले त्यसका विरुद्ध बलियो जवाफ हामीले दिँदै आएका छौँ र आउने दिनमा पनि हामीले दिनु नै पर्नेछ। र हामीले एकातिर सरकारलाई निरन्तर खबरदारी गरिराखेका छौँ। तपाईहरूले हामीले सुरु गरेको सुशासनको अभियान, भ्रष्टाचार विरोधी अभियान, हामीले सुरु गरेको सामाजिक न्यायको अभियान, हामीले सुरु गरेको आर्थिक समृद्धिको अभियान, हामीले सुरु गरेको अन्तर्राष्ट्रिय सम्बन्धमा नयाँ रेकर्डहरू बनाउने, मलाई व्याख्याको समय छैन, म के ठान्छु भने तपाईहरूले मूल रूपमा बुझ्नु भएकै होला, हामीले केही रेकर्ड बनाएकै छौँ। तर यथास्थितिवादीहरूले के बनाउन खोजेका छन् र प्रतिक्रियावादी प्रतिगमनकारीहरूले के बनाउन खोजेका छन् भने माओवादी केन्द्र भने पनि त्यही हो, काङ्ग्रेस भने पनि त्यही हो, एमाले भने पनि त्यही हो भनेर सबैलाई एकै ठाउँमा घालमेल गर्ने दुस्साहस एक थरी मिडियामा पनि र एक थरी मानिसहरूले गरेका छन्। तपाईहरूले सुनिराख्नु भएको होला, अहिले कथित राजावादीहरू जो वितण्डा गर्दैछन् उनीहरूले यो गणतन्त्र सम्पूर्ण रूपले माओवादीको मात्रै हो, माओवादीको बलमा मात्रै आएको हो, अरूको होइन, अरूको होइन, माओवादीको मात्रै हो। अझ तिखारेर भन्दा प्रचण्डले ल्याएको गणतन्त्र हो यो। बेकारमा काङ्ग्रेस एमाले आफू पनि गणतन्त्रवादी भन्छन्, भ्रममा बसेका छन् भन्ने प्रचार तपाईहरूले पक्कै सुन्नुभएको होला। झट्ट हेर्दा त यो चाहिँ हामीलाई त बडो चाहिँ माओवादीको मात्रै रहेछ गणतन्त्र भन्दा अलिकति मजा पनि लाग्न सक्छ, तर मेरो विचारमा त्यो सही होइन। यो गणतन्त्र आम नेपाली जनताको गणतन्त्र हो, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको गणतन्त्र हो, सबैले लडेर ल्याएको गणतन्त्र हो। र यो गणतन्त्रलाई पछिल्लो चरणमा अन्य पार्टीहरूले पनि समर्थन गरेको हो। अन्तत यो गणतन्त्र नेपाली जनताको गणतन्त्र हो।